म चाहिँ अंश मुद्दा दायर गर्न चाहन्छु अनि मेरो अंश हक जुन लाग्ने जग्गा छ त्यो चाहिँ ससुराको नाउँमा छ या त भने सासूको नाउँमा छ या त भने मेरो आफ्नै श्रीमानको नाउँमा छ, तर मलाई उक्त जग्गाको किता नम्बर थाहा छैन। अब यस्तो बेला म कसरी अगाडि बढौँ? मैले चाहिँ अंश मुद्दा दायर गर्न जाँदै गर्दा मैले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कतिपय साथीहरूले चाहिँ जिज्ञासा राख्नुहुन्छ। किनकि जब परिवारसँग सम्बन्ध राम्रो हुँदैन अनि आफ्नो अधिकार क्लेम गरेर आफ्नो अधिकार मागिरहँदा सजिलै दिँदैनन् भने त्यस्तो अवस्थामा चाहिँ अंश मुद्दा दायर गर्नुपर्ने हुन्छ। र अंश मुद्दा हाल्नुभन्दा अगाडि चाहिँ हामीले जुन अंश तपाईँले क्लेम गरिरहनु भएको छ, जुन जग्गाबाट अंश पाउनुपर्छ भनेर क्लेम गर्न जाँदै हुनुहुन्छ, त्यो जग्गाको पूर्जाको फोटोकपी तपाईँसँग भयो भने हामीलाई अगाडि बढ्न केही हदसम्म सजिलो हुन्छ। त्यसैले चाहिँ यदि तपाईँले अंश मुद्दा दायर गर्न जाँदै हुनुहुन्छ भने जुन जग्गाहरू छ, जुन जग्गाबाट तपाईँले अंश पाउनुपर्ने भनेर क्लेम गर्न जाँदै हुनुहुन्छ, त्यो जग्गाको पूर्जाको फोटोकपी सर्वप्रथम तपाईँले खिचेर चाहिँ मोबाइलमा सुरक्षित राख्नुहोला। यदि मानौ तपाईँसँग चाहिँ अब पूर्जाको फोटोकपी पनि प्राप्त तपाईँले गर्नु भएन, कता लुकायो लुकायो, तपाईँसँग अब त्यो पूर्जाको फोटोकपी पनि छैन भने अब चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि मानौ तपाईँलाई लाग्छ कि जुन जग्गा छ त्यो चाहिँ तपाईँको श्रीमानको नाउँमा छ या भने जो जसको नाउँमा छ तपाईँलाई लाग्छ अन्दाज गरेर तपाईँको ससुराको नाउँमा हुनसक्छ, सासूको नाउँमा हुनसक्छ भने ती सम्पूर्ण व्यक्तिहरूको चाहिँ नागरिकताको फोटोकपी तपाईँले चाहिँ खिचेर मोबाइलमा खिचेर सुरक्षित राख्नुपर्ने हुन्छ। र अब तपाईँले चाहिँ त्यो नागरिकताको फोटो जुन खिच्नु भएको फोटो थियो हो, त्यो नागरिकताको फोटोकपी मालपोतमा लिएर चाहिँ त्यहाँबाट पनि नागरिकताको नम्बरको थ्रुबाट चाहिँ उनीहरूको नाउँमा जग्गा छ या छैन भनेर चाहिँ मालपोतबाट सर्च गर्नु, मालपोतबाट खोज पनि गर्न सक्नुहुनेछ। यदि मानौ तपाईँले चाहिँ नागरिकताको फोटोकपी पनि भेट्नु भएन, हैन, अब तपाईँबाट लुकायो, तपाईँलाई दिन चाहेन भने यस्तो बेला चाहिँ हामीले अब कसरी चाहिँ पत्ता लगाउने भनेर भन्दाखेरि चाहिँ तपाईँले भोटिङ कार्डहरू हुन्छ नि, हो त्यो भोटिङ कार्डहरूको थ्रुबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। भोटिङ कार्ड पनि भेट्नु भएन भने त भोटिङ कार्ड कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको ओडामा जुन लिस्ट हुन्छ, एउटा भोटर लिस्ट हो, अब भोटर लिस्ट तपाईँले चाहिँ आफ्नो ओडामा गएर चाहिँ भोटर लिस्टहरू माग्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँको परिवारको जुन मेम्बर छ उहाँहरूको नामबाट चाहिँ सर एकचोटि मेहनत गरेर खोज्यो भने त्यहाँबाट चाहिँ नागरिकता नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यही नागरिकता नम्बरको आधारमा फेरि कहाँबाट, मालपोतबाट चाहिँ कसको नाउँमा कति सम्पत्ति रहेको छ भनेर हामीले खोज्न सक्दछौँ। अब यसरी सम्पत्ति खोजेपछि के हुन्छ भन्नेतर्फ जाउँ है त।